हजुरहरूले जाडोको मौसममा तातो तातो खानुहोला, न्यानो न्यानो लगाउनुहोला। हजुरहरूले पनि तातो तातो मोमोहरू बनाएर खानुहोला, सुपहरू बनाएर पिउनुहोला अनि तातोमा बस्नुहोला, तातो तातो खानुहोला भन्दै मैले मःम पनि गराइसकेँ। हेर्नुहोस् कस्ता छन् मेरा मःम, मैले बनाएका मोमोहरू। ओ नानी कस्ता छन् हेर त, कतिको मिठा कान्छ छोरा? मिठो छ। चिकन मःम मिठै होला। ल हेर्नु है साथीहरू, अब यता बनाउँदैछौँ, यता पाक्दैछन्। अब यहाँ अब पाकिसक्ने नि सकेको छैन। अब मेरो बुढोले पनि खानुहुन्छ यी। अब यी हेर्नुहोस् यी, अब ल मःम खाने।
मिठो छ, मिठो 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 छ साथीहरू। जस हजुरहरू पनि चट्टसँग चाहिँ घरमा बनाएर रसिलो रसिलो सुपहरू अनि गएर यस्तै मोमोहरू चाहिँ खाए पनि घरमा बनाएर खानुहोस्। तर यस्तो होइन कि मैले चाहिँ घरमा मात्रै बनाएर खानुहोस् भन्न खोजेको होइन। फेरि
Good afternoon, welcome back to our YouTube channel. साथीहरू हजुर समक्ष फेरि हामी उपस्थित भएका हौँ नयाँ भिडियोमा। साथीहरू यस्तो जाडो मौसम छ, जाडो मौसममा हामीहरूले एउटा नास्ताको रूपमा मःम गरौँ भनेर मःम पनि गराइरहेका छौँ साथीहरू। अनि मेरी कान्छी छोरीले पनि ऊ मःम खाइरहेकी छिन्, बाबुले पनि खाएर खेल्न गइसके, अनि आमाले पनि खानुभयो। हामीले उता पकाउँदै पनि छौँ। अनि यस्तो जाडो मौसममा स्वास्थ्यको ख्याल गर्नुहोला हजुरहरूले। जाडोको मौसममा तातो तातो खानुहोला, न्यानो न्यानो लगाउनुहोला। हजुरहरूले पनि तातो तातो मोमोहरू बनाएर खानुहोला, सुपहरू बनाएर पिउनुहोला अनि तातोमा बस्नुहोला, तातो तातो खानुहोला भन्दै मैले मःम पनि गराइसकेँ। हेर्नुहोस् कस्ता छन् मेरा मःम, मैले बनाएका मोमोहरू। ओ नानी कस्ता छन् हेर त, कतिको मिठा कान्छ छोरा? मिठो छ। चिकन मःम मिठै होला। ल हेर्नु है साथीहरू, अब यता बनाउँदैछौँ, यता पाक्दैछन्। अब यहाँ अब पाकिसक्ने नि सकेको छैन। अब मेरो बुढोले पनि खानुहुन्छ यी। अब यी हेर्नुहोस् यी, अब ल मःम खाने।
ल साथीहरू हेर्दै गर्नुहोला के छ। हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आज यो दिउँसोदेखि अहिले चाहिँ लगभग 2:30 2:45 जस्तो भइसक्यो। यति बेलादेखि चाहिँ हामी यो नयाँ भिडियोका साथमा चाहिँ हामी उपस्थित भइसकेका छौँ साथीहरू। ल हेर्दै जानुहोला हजुरहरूले। आज चाहिँ हामीहरूले यसो सामान्य नास्ता चाहिँ यसो घरमै पकाएर यसो मःम चाहिँ यसरी बनाउँदैछौँ साथीहरू।
बाबु नानी भाइले खान्छ कि अझै?
यहाँ बन्दैछ, हामीहरू खानेछौँ साथीहरू।
ल अब बुढोले को पालो है अब खाना खाने।
अब चाहिँ हेर्नुहोस् मौसम चाहिँ अलि चिसो छ, मौसमले चाहिँ च्यालेन्ज गरिरहेको छ साथीहरू।
ल यी
हजुरहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यतातिर चाहिँ यस्तो छ।
हुन्छ।
अनि साथीहरू आज चाहिँ हामी यसो नास्ता चाहिँ खाने यसो घरमै मःम बनाएर खाने यसो गरेको। अब चाहिँ हामीहरू चाहिँ यसो मोमोमा चाहिँ अब हिँड्न पर्छ जस्तो छ साथीहरू। ल हेर्नुहोस् अब यहाँ मेरो बुढीले चाहिँ आज टक्कसँग चाहिँ मःम बनाएर यसरी चाहिँ अब ल्याएर आइछन्।
ल खाइस्यो हजुरले मःम।
ल हेर्नुहोस् साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नु त यहाँ त यो एउटा मःम त किन के भयो यसलाई, के भयो साथीहरू, यस्तो रहेछ नि। ल हेर्नुहोस् त यहाँ कस्तो छ। ल साथीहरू यस्तै छ, हेर्दै जानु होला साथीहरू। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ, टक्कसँग चाहिँ हेर्दै जानु होला है त। हामी चाहिँ अब यसो खान्छौँ, कस्तो छ के छ। ल साथीहरू हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ है त साथीहरू। साथीहरू ल हेर्दै गर्नु है त कस्तो छ। म चाहिँ यसो टेस्ट गर्छु है त, चेक गर्छु म चाहिँ यसको टेस्ट चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ म यसो चेक गर्छु है त। यो मःम चाहिँ यो घरमा बनाएको कस्तो छ, यो चाहिँ घरमै बनाएको है साथीहरू, यो बजारबाट ल्याएको होइन यो चाहिँ भन्ने कुरो छ। हाम्रा चाहिँ मेरो प्यारी बुढीले चाहिँ टक्क त्यही भन्दैछन्, ल आज चाहिँ मःम खाम बुढो भनेर टक्कसँग चाहिँ आज मःम खाने यसो छ। म चाहिँ बाहिरतिर गएँ अनि यसो काम थियो, बुटोल पुगेर बजारमा चाहिँ काम थियो मेरो। हेर्नु साथीहरू अलिअलि सपिङ गर्न थियो, गएर आएँ। अनि अब फेरि अब हामी चाहिँ अब फेरि अब सब्जीहरू तरकारीहरू लिनको लागि चाहिँ फेरि अब यहाँ बजार लाग्छ हाम्रो नजिकै, अनि त्यहाँ चाहिँ आज बजार छ, त्यहाँ चाहिँ जान्छौँ हामी। म चाहिँ यसो साथीहरू यसो म चाहिँ खान्छु, यसो चेक गर्छु कस्तो छ है त, है बुढी। ल म चाहिँ अब यसो खान्छु, चेक गर्छु कि।
खाइसक्यो हजुर।
एम्मी छ, एम्मी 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 छ साथीहरू।
एम्मी छ
सकेसम्म चाहिँ यो जाडो समयमा हजुरहरूले पनि चट्टसँग बाहिर ननिक्लनु होला, अत्यावश्यक काम नपरेसम्म चाहिँ बाहिर ननिक्लनु होला। चिसो छ, चिसो समयमा चाहिँ बाहिर निक्लेपछि फेरि अब अलि स्वास्थ्यलाई पनि त्यति राम्रो हुन्न। बच्चाहरूलाई पनि एकदम ख्याल गर्नु होला, आफ्नो बच्चाहरूलाई अलि तातो कपडा लगाइदिनु होला। मिल्छ भने टक्क यसो दिनमा एकपटक चाहिँ दाउराको आगो बालेर चाहिँ ताप्नु होला, शरीरलाई चाहिँ राम्रो हुन्छ है त। अहिले चाहिँ घाम देख्न छैन हाम्रो यो बटौलीतिर चाहिँ यस्तै छ साथीहरू। ल मिठो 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 छ। बुढीको चाहिँ
बुढीको प्रगति।
धेरै प्रगति भन्दा पनि बुढीले चाहिँ अब मेहनत गरेर बनाएको। अब यस्ता यस्ता छन् नि साथीहरू। अब यस्ता यो घर खानालाई भइहाल्छ, यो व्यावसायिक हिसाबले भए सिकिन्छ नि त होइन, तर यो व्यवसाय चाहिँ होइन नि त, आफूले घर खानलाई हुन्छ। टक्कसँग चाहिँ अब यो चिकन ल्याएर टक्क किमा बनाइदिनु भनेर चट्टसँग चाहिँ ल्याएर यसरी चाहिँ बनाएर खाँदैछौँ। अब हामीले कान्छी कस्तो छ नानी? मिठो छ। अब यो घर बनाएको मिठो छ कि बजारको मिठो हुन्छ? मलाई चाहिँ अलिअलि खोकी पनि लाग्छ साथीहरू। यो खोकी चाहिँ म यताउता हिँडेँ भने नि ठ्याक्कै सुरु भइहाल्छ, के हुन्छ कुनि यो गाडीको धुलो भएर हो कि सुरु भइहाल्छ। घर बसिराख्ने भने चाहिँ राम्रै छ। त्यस्तो छ, खान पनि मिठो छ टक्कसँग।
टोपी लाएर त्यो तातो कपडा ला टोपी त्यही छ
यो मैदा हो कि आटा हो?
मैदा।
मैदा। सकेसम्म चाहिँ आटाको खाने गर्नुहोस् है घर बनाउँदाखेरि भन्नुपर्छ। मिठो छ, मिठो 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 छ साथीहरू। जस हजुरहरू पनि चट्टसँग चाहिँ घरमा बनाएर रसिलो रसिलो सुपहरू अनि गएर यस्तै मोमोहरू चाहिँ खाए पनि घरमा बनाएर खानुहोस्। तर यस्तो होइन कि मैले चाहिँ घरमा मात्रै बनाएर खानुहोस् भन्न खोजेको होइन, फेरि अब व्यापार व्यवसाय गरेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि असर पर्न सक्छ। सबैजनाले चाहिँ घरमै खानुहोस् भन्दाखेरि घरमै खाँदाखेरि अब कहिले कहिले त बाहिर पनि खानुपर्छ है त। तर पनि जे स्वास्थ्यलाई चाहिँ ख्याल गरेर राम्रो ठाउँमा सफा ठाउँमा अनि गएर हाम्रो व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि स्वास्थ्यको चाहिँ ख्याल गरेर पैसा चाहिँ कमाउनु पर्यो है त। बिजनेस व्यापार व्यवसाय चाहिँ गर्नु होला अनि अरूको स्वास्थ्यमा पनि खेलवाड चाहिँ नगरिदिनु होला पनि भन्न चाहेँ है त साथीहरू। ल हेर्दै जानु, मिठो छ। घरमा चाहिँ आज दिदीबहिनी मिलेर टक्कसँग चाहिँ बनाएछन् अनि यसरी चाहिँ म चाहिँ खाँदैछु है त साथीहरू। यिनी चाहिँ डिजाइन डिजाइनका बनाएका छन् यहाँ साथीहरू। ल हेर्नु, टक्कसँग खानु होला। अब यता पनि पाक्दैछ, अझै पाक्दैछ त्यतातिर, यस्तै छ कि हामी चाहिँ अब कहिलेकाहीँ चाहिँ यसो घरमा बनाएर नि खानुपर्छ है त साथीहरू। ल हेर्दै जानु होला हजुरहरूले के कस्तो लाग्छ है त। ल उता टक्कसँग पाकिराखेको छ, टक्कसँग चाहिँ म पनि चट्ट खाँदैछु है त। ल यस्तै छ, चिसो चिसो मौसम छ, ख्याल गर्नु होला है त। सबैजनाले स्वास्थ्यको चाहिँ ख्याल गर्नु है सबैजनाले भन्न पनि चाहे। चिसो मौसम बेसरी नै चिसो छ है आज त, एकदम शीतलहरै चलिराखेको छ, शीत परिराखेको छ हाम्रो यता बटौलीतिर चाहिँ साथीहरू। हेर्दै गर्नुहोला हजुरहरूले। आज धेरै दिन भयो, अस्ति यो पुसको 1 गतेदेखि ट्याक्कै सुरु भयो है हाम्रोमा चाहिँ यो चिसो। अस्ति अस्ति चाहिँ एक दुई दिन चाहिँ घाम पनि लागेको थियो, तर अहिले चाहिँ घाम लागेको छैन है त साथीहरू। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ। ल मेरो बुढी चाहिँ यताउता के के गर्दैछन् है त साथीहरू। यस्तो छ, धुम्म भएछ है उता, यस्तो अँध्यारो छ। बाहिरको दृश्य चाहिँ एकदम चिसो छ, अझ पानी परे जस्तो परिराखेको थियो, अहिले चाहिँ त्यस्तो पानी जस्तो त आएको छैन, अलिअलि चाहिँ पर्दैछ है त साथीहरू। धुम्म छ जतासुकै। अब यतातिर अब खेततिर पनि अब यस्तै छ है त साथीहरू। ल हेर्नुहोस्, अब यहाँ तोरी पाक्न लागिसकेछ यतापट्टि, उतापट्टि चाहिँ त्यस्तो छ, ती तोरी चाहिँ फुल्दैछ, अलिक तलतिरपट्टि चाहिँ मकै छन्, यताका मकै यस्ता छन्। ल हेर्नु, हाम्रोमा चाहिँ कति हरियाली छ खेतमा। अहिले चाहिँ लगभग यो मकैको चाहिँ हाम्रो यो पकेट भनेर छुट्याइएको छ। यो बुटोल उपमहानगरपालिका वार्ड नम्बर 14 को चाहिँ हाम्रो यो यहाँ टोलमा चाहिँ टक्कसँग 35 बिघामा चाहिँ चट्ट मकै चाहिँ छरिन्छ है साथीहरू। यसरी चाहिँ ए मकै हेर्नु त, ल हेर्नु यस्ता मकै चाहिँ छन्। यस्ता ठुल्ठुला नि भइसक्यो, अब कहीँ चाहिँ भइसकेको छ। अब हाम्रोमा चाहिँ सानै छन् अझै। यस्तै छ साथीहरू। ल हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यतापट्टि पनि मकै त्यत्र सानसाना छन् मकै, यस्तै छ हो साथीहरू। ल हेर्दै जानु। अब हामी फेरि अब एकछिनपछि बजारतिर तरकारी लिन पनि जानुपर्छ भन्दै हुनुहुन्छ, हामी तरकारी लिन पनि जान्छौँ साथीहरू। ल हेर्दै गर्नुहोला। म चाहिँ आज यसो म हजुरहरूलाई देखाउँछु हल्का फुल्का है त साथीहरू। ल हेर्दै जानु है, कन्टिन्यू भ्लगमा चाहिँ हामीहरू चाहिँ छौँ। ल हेर्दै गर्नुहोला है त। जाडोमा मुली खानुहोस्, मुली मुली खानुहोस्, यो गर्मी बनाउँछ साथीहरू।
मुली खानु
मुली कति रुपियाँ किलो मुली?
20 मात्र, 20 20 20 रुपियाँ किलो, 20।
हजुर 20 रुपियाँ किलो। यो मटर ए 70 हो।
मटर 1 किलो 70,
च्याउ ए हजुर हो नि।
सेउ आधा किलो 80, 90 90, लोकल टमाटर 90, 90 रुपियाँ किलो, 90।
भनेपछि अब चाहिँ नसस्तिने होला यस्तो जाडो नि।
टमाटर पाक्न पाएन, काँडो सस्तिने हो, टमाटर पाके पाके सस्तिने।
त्यही त, त्यो कथै त नखाइदिउँ कि जस्तो हुन्छ, केही पनि फेरि खान पर्ने हो नि त। ल त ओहो, ल सबैजनाले चाहिँ टक्कसँग चाहिँ तातो खाइदिनुहोस्। एहे कता हो त नि, कता हो त नि, कता रहेछ नि? त्यहाँ छ, त्यहाँ छ। ल हेर, मोटे भाइहरूको
ए दिदी सन्चै हुनुहुन्छ?
100% सन्चै हुनुहुन्छ चाहिँ। हजुर हजुर नि सन्चै हुनुहुन्छ नि? हो हजुर, सन्चो हुँदैन पर, नत्र अनि यो बजार बजार हिँडेर कसले सेवा गर्छ? त्यही भएर हजुर पनि सन्चै भइदिनु पर्यो, हो सामान ल्याइदिने मान्छे नि सन्चै भइदिनु पर्यो, सबैजना। त्यही त, त्यही भएर सेवा गर्ने मौका दिनु छ हजुर।
खानु
ल उहाँ साउनीले हो के अरे, अब साउनीले हेर्नुहुन्छ के के चाहियो भने। हेर्नुहोस् ल है साथीहरू, ल है यो त, ल है साथीहरू, यस्तै छ है हाम्रो बजारको चाहिँ रमझम। चिसो चिसो मौसममा चाहिँ सबैजनालाई न्यानो नयाँ माया भन्दै साथीहरू आज हामी चाहिँ यो बजारतिर चाहिँ टमाटर छौँ।
किलो 90, आधा किलो 50।
ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ चाहिँ, यहाँ आइदिनु साथीहरू सबैजना चाहिँ टक्कसँग बहिनीले टक्क मिलाएर दिनुहुन्छ, टक्कसँग चाहिँ लगाएर जानुहोस् है त। ल आलु ल है।